दर्ता गर्नुभयो होइन, अब के बारेमा छोटो के राखिदिनु।
तपाईँको प्रतिस्पर्धा रासोपा भन्ने सम्भावना देखिएको छ, के छ तपाईँको?
अब अहिले भर्खरै आज चाहिँ उम्मेदवारी दर्ता गरेको छु। अब आजै को प्रतिस्पर्धी भन्ने कुरा चाहिँ मैदानमा गएपछि थाहा होला। अहिले नै यही भन्ने कुरामा मैले ठ्याक्कै को भन्ने देखेको छैन। कोही पनि प्रतिस्पर्धी छैनन् जस्तो लाग्छ। यसो हेर्दाखेरि चाहिँ जनताको चाहिँ सबै मनस्थितिहरू हेर्दा
किन प्रतिस्पर्धा छ त एमाले, काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ छ, रासोबाट सोभिता गौतम छ। अब प्रतिस्पर्धा छैन भनेर कसरी भन्नुहुन्छ?
तर रेनु दाहालसँग प्रतिस्पर्धा हुन्छ जस्तो लाग्दैन।
विक्रम पाण्डेले फिर्ता लिनु भएन, उम्मेदवारी हाल्नु भएन
त्यति कन्फिडेन्ट हुन्छ तपाईँ?
एकदमै कन्फिडेन्स छु।
नि, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर,
विक्रम पाण्डेले उम्मेदवारी हाल्नु भएन रे।
खोइ त्यो बारेमा मलाई त्यो पनि जानकारी भएन, किनकि म अहिले नै यही तयारी उम्मेदवारी दर्ताको तयारीले गर्दा बाहिर के के भइरहेछ, के के चाहिँ निर्णयहरू देशैभरिका उम्मेदवारको विषयमा मैले त्यता जानकारी लिनेतिर म लागिनँ। बिहानदेखि नै म व्यस्त भएँ महानगरपालिकामा। अब त्यहाँ राजीनामा बुझाउनेदेखि लिएर विदाई समारोहदेखि लिएर सिधै त्यहाँबाट म यहाँ आएकोले म त्यो बाहिरी कहाँ कहाँ के के भएछ देशैभरिको जानकारी मैले लिएको छैन। त्यसर्थ यही 3 नम्बर निर्वाचन क्षेत्रमा पनि उम्मेदवारी कस कसको पर्यो भन्ने पनि मलाई जानकारी भएन।
जस्तो तपाईँलाई अहिले मनोनयन दर्ता गर्न आउँदा सयौँ हजारौँको सङ्ख्यामा चाहिँ जनलहर आएर मनोनयन दर्ता गर्नुभयो, आम चितवन क्षेत्र नम्बर वासीलाई चाहिँ के भन्नुहुन्छ?
चुनाव जित्ने आधार के हो तपाईँको?
एकदम चितवन क्षेत्र नम्बर 3 वासीलाई म के भन्छु भने हिजो भरतपुरको छोरी एउटा महानगरपालिकाको मेयरको रूपमा, एउटा जनताको सेवकको रूपमा अब जनतालाई नै सर्वोपरि ठानेर यहाँको विकास र समृद्धिमा विगत 9 वर्षमा जुन भूमिका मेरो तर्फबाट नेतृत्वदायी रह्यो एज अ मेयरको हिसाबले, अब आम जनमानस भरतपुरवासीले बुझ्नुभएको छ यो छोरीले काम कसरी गर्छ, यसले कतिको छ यसको चाहिँ काम गर्ने होइन त्यो चाहिँ क्यापासिटी भन्ने कुरा पनि भरतपुरवासीले राम्ररी बुझ्नु भएको छ। कामले पनि त्यो प्रमाणित गरेको छ। अझै गर्न यसैले सक्छ भन्ने कुरा पनि आम जनजनमा त्यो मैले महसुस त्यो पाउँछु। भावहरू हेर्दाखेरि हुँदाखेरि भरतपुरवासी पनि एकदम ढुक्क हुनुहुन्छ। मेयरलाई भोट हाल्ने, मेयरको रूपमा 2 कार्यकालमा भोट हालेर जिताएर एउटा अवसर दिएर काम गरेर कामले प्रमाणित भएर आएको एउटा उम्मेदवार पाउँदाखेरि भरतपुरवासी खास गरेर 3 नम्बर निर्वाचन क्षेत्रवासी सबैजना एकदमै खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई यो जेन्जी पछिको चुनाव हो यो होइन, जेन्जीबाट समर्थन आउला कि नआउला? तपाईँको त नेपो बेबी क्रिएटमा पनि थियो।
अब यहाँ तपाईँले देख्नु भएन र मेरो चाहिँ यो अहिले उम्मेदवारी दर्ता गर्दाखेरिको मेरो यो चाहिँ र्यालीमा सहभागी हुने सबै अब उमेर पुगेका मात्रै छन् त नि, सबै थरीका हुनुहुन्छ नि त, सबैजना हुनुहुन्छ, त्यस्तो होइन। आन्दोलन त देशमा धेरै पटक भयो नि त होइन, भोलि पनि हुँदै जान्छ। आन्दोलन भन्ने कुरा रोकिने कुरा होइन, परिवर्तनका लागि हुने कुराहरू हो। त्यो हुँदाखेरि हिजो हामी कुनै बेला हामी नै जेन्जी हुँदा आन्दोलनमा होमिएका थियौँ, क्रान्तिका लागि, देशको परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि, जनताको अधिकारका लागि, यही विकास र समृद्धिका लागि हामी जेन्जी उमेरमा चाहिँ एउटा आन्दोलनमा हामी पनि होमेर आएको। त्यसकारण यो नौलो कुरा होइन। त्यसकारण अब को जनताको वास्तविक प्रतिनिधि, निष्ठावान एउटा चाहिँ प्रतिनिधि जनताले खोजेको छ, त्यो मानेमा म चाहिँ सर्वश्रेष्ठ छु जस्तो मलाई लाग्छ। किनकि एकदम त्यही हो।
भरतपुरको कामले देखिया छ भन्न खोज्नु भएको हो? महानगरको।
महानगरको कार्यकाल नसकिँदै जानुपर्ने त म धेरै पटक भनि पनि सकेको छु। जनताको सेवक हो, जनताको सेवा गर्ने, अब यो ठाउँको विकास गर्नका लागि समृद्धिको यात्रामा यहीँ पूर्णविराम लाएर बस्ने कि अब अझ चाहिँ जिम्मेवारीलाई अझ यहाँको जनताको सेवा, यो ठाउँको विकासका लागि आफ्नो कार्य अवधि लम्बाउने, यति मात्रै कुरा हो। रेनु दाहालका लागि पद ठुलो कुरा होइन, रेनु दाहालका लागि जिम्मेवारी सबभन्दा ठुलो कुरो हो। जनताको सेवा, राष्ट्रको हितमा योगदान पुर्याउने कुरा मुख्य कुरा हो। त्यसर्थ मेरो कार्य अवधि रहँदैखेरि पनि मैले कार्य अवधि भन्दा पनि भोलिको अलिकति यो ठाउँको लागि आवश्यकतालाई महसुस गरेर मैले उम्मेदवारी दिएको। हस्, धन्यवाद।
धन्यवाद।